परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ। हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई सृष्टि गर्नुहुने परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट हामीलाई प्रतिज्ञा गर्नुभएको छ, म तिमीलाई स्वर्गमा लान्छु भनेर। त्यसकारण उहाँमा नै हामी भरोसा गर्दछौँ, उहाँमा नै हामी के गर्दछौँ त भन्दा आशा गर्दछौँ, उहाँकै नाममा हामी जम्मा हुँदछौँ। त्यसकारण आज पनि हामी उहाँकै नाममा जम्मा भएका छौँ र उहाँको नाममा जम्मा हुनुहुने जतिजना प्रभुका दास दासीहरू हुनुहुन्छ, फेसबुकबाट, जुमबाट, युट्युबबाट, अन्य सामाजिक सञ्जालबाट, यहाँहरू सबैलाई हाम्रो हृदयदेखि नै, हृदयको अन्तस्करणदेखि नै यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छौँ, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। जय मसीह। प्रियजनहरू, आज तपाईँहरूको माझमा मैले तालिकामा भएको भन्दा अलिक फरक कुराहरू ल्याएको छु, तर तालिकामा नै छ। त्यो चाहिँ अर्को एक दिन बिहानको छ, मैले सट्टापट्टा गरेको छु विषय। आज त्यसैले हामीले हेर्नेछौँ विश्व धर्मको अन्तर्गतमा रहेको एउटा विषय, विश्व धर्म। हामीलाई थाहा छ विश्वमा धेरै धर्महरू छन्। विश्वमा यहाँ मैले तपाईँहरूलाई बताउनु पर्ने धर्महरू जम्मा कतिवटा छन्, 50, 60, 100वटा भन्दा पनि बढी धर्महरू छन् विश्वमा। चलन चल्तीमा आएका, कोही अलि बढी आएका, कोही अलि कम्ती आएका। तर तपाईँहरूलाई म मेन मेन कुराहरू बताउन गइराखेको छु ताकि तपाईँ हाम्रो बिचमा झुटा शिक्षाहरू आयो भनेदेखि अथवा हामीले विश्वास गरेको भन्दा फरक प्रकारको कुरा आयो भने हामी त्यसलाई पहिचान गर्न सकौँ र आफ्नो मार्गमा एकदमै ढुक्कसँग हिँड्न सकौँ। त्यो उद्देश्य हामीले लिएका छौँ। त्यसैले विश्वमा के के खालका धर्महरू अपनाइएका छन्, धार्मिक गुरुहरूले कस्तो कस्तो कामहरू गर्दछन् भन्ने कुराहरू, र त्यस्तै गरिकन हाम्रो क्रिस्चियन जीवनमा पनि अर्को धर्मबाट के के कुराहरू भित्र्याइएका छन् भन्ने कुरामा पनि हामीले एकदम होसियारी हुनुपर्दछ। र यसै सन्दर्भमा आज तपाईँहरूले एक नाम सुन्नुभएको छ कि छैन थाहा छैन, म एउटा कुरा तपाईँहरूको बिचमा बताउन चाहन्छु र तपाईँहरूले यो विषय चाहिँ म तपाईँहरूको लागि आजको एक लेक्चरमा मात्रै सकिँदैन, तर चाहिँ केही लेक्चरहरूमा म कुराकानी गर्नेछु, किनभने यो सम्भवतः कतिजनाको लागि नयाँ हुनेछ र आवश्यक पनि छ। र यसको नाम भन्छ इङ्ग्लिसमा हिप्नोटिजम। हिप्नोटिजम कतिजनाले तपाईँले नाम सुन्नुभएको छ हिप्नोटिजम भन्ने? तपाईँहरूले आफ्नो हात उठाउनुहोस् त, एकतालि हात मात्रै उठाइदिनुहोस्। हिप्नोटिजम भन्ने कतिजनाले नाम सुन्नुभएको छ? हेलो, हिप्नोटिजम तपाईँ कतिजनाले नाम सुन्नुभएको छ हिप्नोटिजम, अथवा त्यसलाई नेपालीमा भन्छ सम्मोहन पनि भन्छ। कतिजनाले तपाईँ सुन्नुभएको छ यो कुरा? कसैले सुन्नुभएको छैन? हिप्नोटिजम भन्छ। ओके, हाम्रो अनु सिस्टरले सुन्नुभएको रहेछ हिप्नोटिजम। हिप्नोटिजमलाई सम्मोहन पनि भन्छ र यो सम्मोहनले धेरै आज सम्मोहनको यो एउटा स्किल हो, यो एउटा सिप हो, यो एउटा तरिका हो। अनि यो तरिकामा आज धेरै क्रिस्चियनले यो तरिका पनि अपनाएको कुराहरू हामी पाउँदछौँ। हिप्नोटिजम त के हो त? त्यो हिप्नोटिजम त्यो कहाँबाट आयो, के हो त्यो, त्यसले के गर्छ, त्यो कति प्रकारको हुन्छ, र साथसाथै के भनेदेखि हिप्नोटिजमको अभ्यास कुन कुन धर्मले गर्छ, अनि हिप्नोटिजमलाई कुन कुन धर्मका कुन कुन पदहरूले पुष्टि गर्छ अथवा सपोर्ट गर्छ, त्यसपछि आएर कुन कुन धर्म भन्नाले बुद्धिस्टले कसरी हिप्नोटिजमलाई अभ्यास गर्छ, के भन्छ, त्यस्तै क्रिस्चियनले, क्याथोलिकले, अनि त्यस्तै गरी हिन्दूले, अनि मुस्लिमले, यिनीहरू सबै धर्मका मानिसहरूले हिप्नोटिजमलाई के भन्छ, के गर्छ, के हो यो वास्तवमा, यसले के गर्छ भन्ने कुरा चाहिँ हामीले एकदमै बुझ्नु जरुरी छ प्रियजनहरू। तपाईँ हामीले नबुझेको कारणले गर्दा कतिपय मानिसहरू हामीहरू के हुन्छौँ भने हामी ठगिएका पनि हुन्छौँ। त्यसले गर्दाखेरि आज हामीले हिप्नोटिजमको बारेमा हामीले बुझ्न आवश्यक छ। ल अब सुरु गरौँ। हिप्नोटिजम तपाईँहरूले कतिजनाले सुन्नुभएको रहेछ, तर धेरैजनाले सुन्नुभएको छैन। राम्रै कुरा छ, ल ठिकै छ, सुन्नुभएको छैन भने हामी सुन्नेछौँ। र हिप्नोटिजमलाई नेपालीमा के भनिन्छ अरे? सम्मोहन, सम्मोहन, सम्मोहन भनेर भनिन्छ। सम्मोहन भनेको के हो त अथवा हिप्नोटिजम भनेको के हो त भन्दा हिप्नोटिजम भनेको ट्रान्स भनेर एउटा शब्द छ। ट्रान्स जस्तो मानसिक अवस्था उत्पन्न गर्ने वैज्ञानिक र मनोवैज्ञानिक अभ्यास हो। हेर्नुहोस् है, ट्रान्स जस्तो मानसिक अवस्था उत्पन्न गर्ने वैज्ञानिक र मनोवैज्ञानिक अभ्यास हो भनिसकेपछि यो हिप्नोटिजम भनेको कतिपय अवस्थामा वैज्ञानिक पनि हो, कतिपय अवस्थामा मनोवैज्ञानिक पनि हो। यसलाई चाहिँ हिप्नोटिजम भन्छ, जसमा के गर्छ त व्यक्ति अत्याधिक रूपमा ध्यान केन्द्रित गर्छ, कुनै चिजमा अत्याधिक रूपमा ध्यान केन्द्रित गर्छ र आरामदायी र सुझावको लागि बढी खुल्ला हुन्छ। भन्नुको मतलब के भने, अब तपाईँलाई म भन्छु उदाहरणको लागि, तपाईँले युट्युबहरूतिर देख्नुभएको होला, कहिलेकाहीँ छैन भने हिप्नोटिजम भनेर तपाईँले टाइप गर्नुभयो भने प्रशस्त आउँछ हिप्नोटिजमका अभ्यासहरू। हिप्नोटिजम गर्ने मान्छेले के गर्छ भनेदेखि कि उसले आफ्नो प्रक्रिया गरेर यो हातमाथि उठाउँछ। अब कसमाथि गर्ने हो, उसलाई के भन्छ भनेदेखि ल तेरो हातमाथि उठा भन्छ, हातमाथि उठा भन्छ। अनि उसले के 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 गर्छ जादु जस्तो, अनि के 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 गर्छ, अनि हात तल झार भनेर उसले हात तल झार भनेर भने पनि हात झार्न सक्दैन उसले, जबसम्म छुँदैन। छोइसकेपछि मात्रै हात झार्न सक्छ, नछोएसम्म उसले तल हातै झार्न सक्दैन, माथि ठाडोको ठाडै हुन्छ। यो चाहिँ कसरी भयो त भन्दाखेरि उसले मनोवैज्ञानिक तरिकाले, वैज्ञानिक तरिकाले आफूले सिप प्रयोग गरेर त्यो मानिसलाई कस्तो बनाइदिन्छ त भन्दाखेरि उसले भनेको कुरा सुनेर जे गर भनेको त्यो ओरिजिनल्ली त्यही मात्रै गरिरहन्छ उसले, अरू कुरा उसले सुन्दै सुन्दैन। भनेको मतलब हिप्नोटिजम भनेपछि के त भन्दा दिमागलाई पागल बनाउने कुरा, एक किसिमले भन्ने हो भने दिमागको खेलको कुरा। जस्तो जादुले के गर्छ, आँखालाई पागल बनाउँछ नि, आँखालाई पागल बनाउँछ नि जादुगरले, त्यस्तै यो चाहिँ के गर्छ, दिमागलाई भ्रम बनाइदिन्छ। त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि उसलाई कस्तो न कस्तो लाग्छ। वास्तवमा म चाहिँ के भने त्यो हिप्नोटिजम गर्ने मान्छेले भनेको जस्तै गर्छ, उसले गर्न थाल्छ। र यो हिप्नोटिजम गर्ने मान्छेमा चाहिँ कस्तो हुन्छ त, उसले अभ्यास कस्तो गराउँछ त भन्दा एकदम ध्यान केन्द्रित, कुनै चिजमा ध्यान केन्द्रित गर्न लगाउँछ। अनि जस्तो उदाहरणको लागि यहाँ मलाई हेर भन्न लगाउँछ, हेरेको हेरै गर्न लाग्छ, नहेर भन्दैन, अब अन्ततिर हेर्दैन उसले, हेर भनेर हेरेको हेरै गर्न लाग्छ। तर अब यहाँ हामीले बाइबलको कुरा गर्ने हो भने बाइबलमा पनि प्रभु येशूले परमेश्वरले के भन्नुभएको छ पुरानो नियममा भनेदेखि जतिजना चाहिँ विषालु सर्पले टोकेका थिए, विषालु सर्पले टोकेकाले चाहिँ त्यो के भनेदेखि एउटा काँसको सर्प बनाएर त्यसमा चाहिँ खम्बामा बाँधेर काँसको सर्प बनाएर त्यो सर्पमा हेर अनि निको हुन्छौ भनेर भनेको छ। यसो टल्ल परेर हेर्नु पर्यो नि, टल्ल। त्यो भनेको के हो त भन्दा ध्यान केन्द्रित गर्नु। तर त्यो चाहिँ सम्मोहन यानि कि हिप्नोटिजम हो कि होइन भन्ने कुरा हामी पछि छलफल गर्नेछौँ। त्यो चाहिँ परमेश्वरको मिराकल हो कि हिप्नोटिजम हो कि के हो भन्ने कुराहरू। तर हिप्नोटिजममा चाहिँ के हुन्छ भने मानिसको जुन ध्यान एउटा चिजमा केन्द्रित गराएर त्यसैमा लट्ठ बनाइदिने, बनाएर राखिरहने, धात उठा भनेपछि उठाएको उठाइ हुने, यता हेर भनेपछि हेरेको हेरै हुने, उभि भनेपछि उभिएको उभिए हुने। अनि यो प्रकारको मनोवैज्ञानिक अभ्यास चाहिँ के गर्छ भने हिप्नोटिजम गर्ने मान्छेले गर्छ। अनि जस्तो उदाहरणको लागि प्रार्थना गर्दाखेरि पनि यहाँ यसो छोइसकेपछि अब ढल्छ है भनेर उसले पहिला नै वचनबाट भनिसकेको हुन्छ, ढल्छ भनेर ढल्ने वातावरण बोलीलाई बनाइसकेको हुन्छ मान्छेहरूलाई। अनि हातमा राख्ने बित्तिकै उनीहरू ढल्नुपर्छ भन्ने वातावरण त्यहाँ बनाउने हुन्छ र आत्मामा पनि त्यो ध्यान केन्द्रित ढल्दाखेरि चाहिँ के हुन्छ त भन्ने क्युरिसिटी बढाइदिन्छ। अनि त्यसले गर्दाखेरि ऊ आएर छुने बित्तिकै मान्छे सुइँ ढल्ने वातावरण बनाइदिन्छ अनि ढालिदिन्छ। अनि यो चाहिँ के भनेदेखि ओसोतिर पनि हुन्छ, अरू ठाउँमा। अब हामी पछि कुन कुन धर्मले कस्तो गर्छ भन्ने कुराहरू हामी हेर्छौँ, यसलाई अलिकति विस्तृत रूपमा हामीले जान्न जरुरी छ। त्यसकारण कतिपय अवस्थामा तपाईँहरूलाई पास्टरले चाहिँ टाउकोमा हात राखेर तपाईँ सुइँ ढल्नुहुन्छ, तपाईँ कतै हिप्नोटिस्ट त हुनुभयो अथवा हिप्नोटिजमको शिकार त हुनु भएन। हिप्नोटिजमको शिकार भएर ढल्नु र पवित्र आत्माले भरेर ढल्नु फरक चिज हो, बुझ्नुहोस् है कुरा। अब ढल्ने मान्छेलाई सोध्नु होला कसरी ढल्दैछ त यो मान्छे, कसैले कसैले त छिड्किनी लगाएर पनि ढालिदिँदो रहेछ। ढल्ने मान्छेले यहाँ हामीलाई गवाई बनेका, छिड्किनी ढालेन भने छिड्किनी लगाएर पनि ढालिदिन्छ। अब हिप्नोटिजम चाहिँ कस्तो हुन्छ, हिप्नोटिजमबाट कसरी मान्छेले मान्छेलाई ढाल्छ त हेर्नुहोस् है। अब कतिपय अवस्थामा हाम्रो एउटा बेनी हिन भन्ने एउटा ठुलो पास्टर हुनुहुन्छ, उहाँले पनि हिप्नोटिजमै प्रयोग गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ कतिपय अवस्थामा मानिसहरूले व्याख्या गर्ने गरेका छन्। कसरी कसरी भने उहाँले के गर्नुहुन्छ, कोट फुकाल्नुहुन्छ, मान्छेतिर फुहार हावा दिनुहुन्छ कोटले, सबै मान्छे फुर्र ढल्छन्। त्यो के भएको, त्यो के भएको प्रियजनहरू? मानिसहरू कसरी यसरी बौला हुन् मानिसहरू स्वयं ढल्नलाई? कि सबैलाई पवित्र आत्माले भरेको हो कि साँच्चै नै त्यहाँ के काम भइरहेछ, कि अथवा त्यहाँ भित्रबाट केही साजिस भइरहेछ, भित्रबाट केही षड्यन्त्र भइरहेछ, भित्रबाट केही चाहिँ आन्तरिक चाहिँ के भने मान्छेको मनोविज्ञानसँग खेल्ने कामहरू भइराखेको छ।
अथवा मानिसहरूलाई भ्रममा पारेर ढल्ने कामहरू भइराखेको छ। यो कुरा आज हामीले गहिरोसम्म बुझ्न सकेनौँ भनेदेखि प्रियजनहरू, तपाईँ हामी ढल्छौँ भने मानिसले प्रार्थना गर्दाखेरि शिरमा हात राख्दाखेरि ढल्छ त ढल्छ, के गरेर ढल्यो? त्यस्तो ढल्ने मान्छेहरूलाई सोध्नुहोस् किन ढलेको हो त। कतिपय अवस्थामा मैले भनेको के सुनेको छु भनेदेखि, अब त्यहाँ त म गएको छैन, जस्तो बेनी हिन भन्ने तपाईँले युट्युबमा गर्नुहोस्, बेनी हिन भनेर आउँछ, एउटा सेतो सर्ट लगाएको, सुट लगाएको मान्छे हुन्छ, उसले गर्छ। र बेनी हिन भन्ने मान्छेलाई चाहिँ कुनै ठाउँमा जानु पर्यो भने, अब जस्तो नेपालमा आउनु पर्यो भने ऊ आउँछ? आउँदैन, नेपालमा आउँदै आउँदैन। कुन ठाउँमा जान्छ? इन्डियामा बल्ल बल्ल जान्छ होला, नत्र भने कहाँ जान्छ त? बोलाउने मान्छे के हुनु पर्यो भन्दा करोडपति हुनु पर्यो, अरबपति हुनु पर्यो, अनि मात्रै जान्छ। कसरी भने उसको चाहिँ के छ भने ऊ कुनै कसैको गाडी पनि चढ्दैन। उसको के छ भनेदेखि आफ्नै बोइङ छ, आफ्नै चाहिँ के भने जहाज छ, त्यो जहाजमा चाहिँ उसले चाहिँ के भने 300-400 मान्छेहरू बोकेर जान्छ, जहाँ जानुपर्ने, जहाँ बोलाइएको छ चङ्गाइको प्रार्थनाको लागि, त्यहाँ उसले आफ्नो एक बोइङ मान्छे जान्छ, त्यो एयरपोर्टको नजिक हुनु पर्यो। अनि त्यसपछि आएर उसलाई चाहिँ त्यो 300-400 जना मान्छेलाई सम्बन्धित ठाउँमा, कस्तो ठाउँ त भन्दाखेरि ठुलो एउटा चाहिँ के भने अडिटोरियममा, ठुलो चाहिँ के भने रङ्गशालामा त्यो कार्यक्रम हुन्छ। अनि बेनी हिन भनेपछि धेरै मान्छे, हजारौँ मान्छे आउँछन्, खचाखच आउँछन्, अनि उसका पनि 300-400 जना मान्छेहरू पनि आउँछन्, आराधना गर्छन् उसैका मान्छेले, सारा कुराहरू उसैका मान्छेले गर्छन्, अगाडि बस्ने उसैका मान्छे हुन्छन्, तर अरूले त चिन्दैन। त्यहाँ आएका चाहिँ के भनेदेखि साधारण मानिसहरूले त यी उसका मान्छे हुन् कि यसका मान्छे हुन् कि पल्लो गाउँका मान्छे आएका मान्छे हुन् कि त चिन्दैन। नचिनिसकेपछि ऊ सबभन्दा फ्रन्ट लाइनमा अगाडिपट्टि ऊ हुन्छ, त्यसको ठिक्क पछाडिपट्टि को हुन्छ भने उसका आफ्ना मान्छे हुन्छन्। ती मान्छेहरू चाहिँ पुरा तालिम प्राप्त हुन्छन्। फेरि हेर्नुहोस् है, पुरा तालिम प्राप्त हुन्छन्। अनि ती तालिम प्राप्त उसका मानिसहरू, उसँग आएका मानिसहरूको पछाडि के हुन्छ त भन्दा अरू हजारौँ मानिसहरू चाहिँ त्यहाँ चाहिँ के भने बसेका हुन्छन्। अनि त्यसपछि उसले जे गर्छ तिनै तालिम प्राप्त मानिसहरूलाई गर्छ, जे गर्छ तिनै तालिम प्राप्त मानिसहरूलाई गर्छ। अनि त्यो जे कोट हल्लाउनु पर्यो भने पनि ती तालिम प्राप्त मानिसहरूलाई कोट हल्लाइदिन्छ। अनि ती 300-400 मानिसहरू छन्, तीमध्ये 50 जना सरर ढलिहाल्छन्। 50 जना ढलिसकेपछि प्रियजनहरू हो, पछाडिपट्टि बस्ने मानिसहरूको जुन एउटा मनोविज्ञान छ नि, मनोविज्ञान छ, यो यस्तो पावरफुल रहेछ, यी त सबै मान्छे ढले भनेपछि उनीहरूले पनि ढल्ने किसिमको मनोविज्ञान डेभलप हुन्छ। अब मनोविज्ञान यसरी डेभलप भइसकेपछि के हुन्छ त भन्दाखेरि आफ्नो मान्छे पहिला सरर ढालिदिन्छ, ढल्छन् उनीहरू, पहिल्यै तयार गरेको हुन्छ को को कुन बेलामा ढाल्ने भनेर। अनि त्यसपछि आएर तिनीहरूभन्दा पछाडिका पनि ढल्न थाल्छन्। अब गवाई दिनु पर्यो, गवाई दिनु पर्यो भनेपछि ढलेको गवाई दिनु पर्यो, चङ्गाई भएको गवाई दिनु पर्यो, तिनै आफ्नै मान्छेले दिन्छन्, अरू मान्छेलाई युज हुँदा गर्दैनन् उनीहरू। अरू मान्छे त जस्ट हेर्ने मात्रै हुन्, अचम्म मान्ने मात्रै हुन्, मुख बाउने मात्रै हुन्, गर्ने सबै आफ्नै मान्छेले हो। त्यसले के गर्छ त भन्दाखेरि ती आफ्ना मान्छे जुन त्यो के भन्छ पार्टनरहरू छन्, ती पार्टनरहरू र आफूले के गर्छ त भन्दाखेरि मिलेर त्यहाँ एउटा नाटक रचेका हुन्छन्। त्यो नाटक देखेर मानिसहरू सबै ती जसरी ढल्छन् ती धेरै मानिसहरू उनीहरू पनि त्यसै गरी ढलेका हुन्छन्। एउटा मनोविज्ञान न हो, एउटा मनोविज्ञानबाट मानिसहरूलाई यसरी ढाल दिन्छ प्रियजनहरू। त्यसैले यसमा के गर्छ त भन्दाखेरि सबभन्दा पहिला मनोविज्ञान जो हिप्नोटिजम गर्ने मान्छेले एकदम कुरामा फोकस गराएर, आफ्नै मानिसमा फोकस गराएर, प्रदर्शन गरेको गराएको देखाएर, प्रदर्शन गरेर, स्याम्पल देखाएर, मान्छे सरर ढलेको देखाएर, अनि त्यसपछि आएर अरू पनि ढाल्ने व्यवस्था मिलाउँछन्। अथवा कतिपय अवस्थामा के हुन्छ भनेदेखि अगाडि अगाडि बसेका जो मान्छे आएका हुन्छन् चङ्गाइको लागि अथवा हेर्नको लागि आएका हुन्छन्, तिनीहरू बसेको ठाउँमा आफ्ना मानिसहरू पनि बिचबिचमा घुसाइदिन्छन्, बिचबिचमा घुसाइदिन्छन्। बिचबिचमा घुसाइदिइसकेपछि त अब त्यो 200-300 मान्छेहरू त चाहिँ के भनेदेखि 2-3 हजारको बिचमा अगाडि अगाडिको ठाउँमा घुसाइदिँदाखेरि त प्रियजनहरू त्यहाँ त के भने छ्यासमिस भए, यसले उसलाई चिन्दैन, उसले उसलाई चिन्दैन। अब बिचको मान्छे यताको र यताको मान्छे ढलिहाल्यो, बिचको मान्छे उभिन मन हुँदैन, ऊ पनि ढलिदिइहाल्छ। ढल्ने वातावरण त्यहाँ त्यसरी मिलाउँछन्। यो सबै कुरा चाहिँ के हो भने हिप्नोटिजम हो। तर यसको मतलब मैले के भनेको होइन भनेदेखि पवित्र आत्मा पाइसकेपछि मान्छे ढल्दैन भनेको चाहिँ होइन नि फेरि। तर कसरी चिन्ने त, कसरी चिन्ने त भन्दा हो यस्तै गहिरिएर हामीले बुझ्यौँ भने मात्रै हामी चिन्न सक्छौँ कि यो कसरी ढल्यो भनेर, कसरी ढलेन भनेर, को मान्छेले को मान्छेलाई ल्यायो भनेर। जब हामीले राम्रोसँग डिपली अध्ययन गर्छौँ, बुझ्छौँ, अनि मात्रै चिन्छौँ। नत्र भने तपाईँमा हात राखेपछि तपाईँ सुरुकै ढलिहाल्नुहुन्छ, अर्को ढल्दैन।
अर्को ढलेन भनेर ढाल्ने मान्छेले छिड्किनी लगाएर ढालिदिन्छ अथवा पछाडिबाट अर्कोले तानेर ढालिदिन्छ। कसरी ढाल्यो कसरी ढाल्यो, उसलाई सोद्धाखेरि खै कसरी कसरी भन्छ। कस्तो अप्ठ्यारो कुरा छ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि यसमा के हुन्छ त, जस्तो हिप्नोटिजममा उसले के भन्छ त भन्दा तपाईँहरू जब जब यो गर्नुभयो भने तपाईँलाई यति आराम हुन्छ, यति आनन्द हुन्छ भनेर त्यही कुरामा उसले फोकस गर्न लगाउँछ र ढालिदिन्छ अथवा के गर्छ, अनि उसलाई आनन्द महसुस हुन्छ। किन आनन्द महसुस हुन्छ त भन्दाखेरि उनीहरूले संसारिक कुरामा होइन कि के त भन्दाखेरि एकदम शान्तिमा उनीहरूले ध्यान आकर्षित गर्नलाई भन्छ। शान्तिमा, एकदम कोही शून्यतामा भन्छ त्यसलाई। शून्यताको बारेमा सोच्नु भन्छ। शून्यताको बारेमा सोच्नु भनेको के हो त? शून्यताको बारेमा सोच्नु भनेको के हो भने केही पनि नसोच्नु भनेको, केही पनि सोच्दै नसोच्नु, दिमागमा पुरै खाली गरिदिनु, केही पनि नसोच, केही पनि नसोच, दिमाग टक्कै छोडिदेऊ, केही विचारै नगर, स्वतन्त्र हो भनेर भन्दै गर्दाखेरि उनीहरूले के गरेका हुन्छन् त भन्दाखेरि उनीहरू मानिसहरूले केही पनि नसोचेको अवस्था हुन्छ, तर सबैको त हुँदैन, हुनेहरूको चाहिँ हुन्छ। प्रियजन, त्यो एक किसिमको के हो भने एक किसिमको चाहिँ के भनेदेखि अनकन्सियस स्लिपिङ जस्तै भन्छ यसलाई। अनकन्सियस भनेको तपाईँ निन्द्रा लागेको जस्तो, तपाईँ निन्द्रा लागेको जस्तो। जस्तो उदाहरणको लागि तपाईँलाई हिप्नोटिजमको बारेमा म अलिकति यसरी पनि म सम्झाउन कोसिस गर्दैछु कि एउटा घर रहेछ, त्यो घरमा चाहिँ के रहेछ भनेदेखि घरमा श्रीमान श्रीमती र चाहिँ एकजना बहिनी बस्दो रहेछ। श्रीमान घरबाट बाहिर निस्केको रहेछ। अनि एक दिनको कुरा श्रीमान घरमा नभएको बेलामा एकजना के भनेदेखि त्यस्तै एकजना देशी भाइ आएछ, सुन टल्काइदिन्छु भन्दै घन्टी बजाउँदै। जब सुन टल्काइदिन्छु फ्रीमा भन्दै ऊ आएछ। आइसकेपछि चाहिँ के भने सुन टल्काइदिन्छु सित्तैमा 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 भन्दै आयो। आइसकेपछि दिदीबहिनीले सल्लाह गरे। सल्लाह गरिसकेपछि दिदीले भनिन्, मेरो सुन लगाएको यतिका वर्ष भइसक्यो, कालो कालो भइसक्यो, बेला टल्काउन पाए त हुन्थ्यो, कति पैसा लाग्छ भन्दा लाग्दैन पैसा, फ्रीमा गरिदिन्छु भनेर चाहिँ भन्यो। अनि फ्रीमा गरिदिन्छु भनिसकेपछि अब सितैमा पाएपछि के भनेदेखि ल नि त गरौँ भन्ने किसिमले चाहिँ अब बहिनी चाहिँ कोठामा किचनमा काम गर्न थाली, ऊ त दिदी चाहिँ गएर सुन टल्काउनेतिर लाग्न थाली। अनि त्यो देशी भाइ बस्यो घरमा, घरमा बस्यो भनेको मतलब भुइँमा बस्यो, एक ठाउँमा बस्यो घरमा भित्र। अनि सुन चाहिँ के भनेदेखि टल्काउनको लागि उसले सुन चाहिँ के भनेदेखि त्यो महिलाले त्यो भाइलाई सुन टल्काइदेऊ भनेर टल्काउनको लागि दिइसकेपछि के गर्यो त भन्दाखेरि दिँदै गर्दाखेरि उसले कुरा गर्दै जाँदा कुरा गर्दै जाँदा कुरा गर्दै जाँदा कुरा गर्दै जाँदाखेरि अर्को पनि सुन ल्याएर दिइन। अब यस्तो उसले कुरा गर्यो कि उसको मन जित्यो। अब कसरी जित्यो भने मनोवैज्ञानिक। सबभन्दा पहिला उसले के सोध्यो त घरमा को को छन्, घरमा श्रीमान हुनुहुन्छ कि हुनुहुन्न, हुनुहुन्न, हुनुहुन्न भनिसकेपछि उसले चान्स पायो। अझ बढी चाहिँ के भयो त भन्दा त्यो महिलालाई अझ बढी चाहिँ आशा देखाएर उसको मन चाहिँ मनोवैज्ञानिक आशा चाहिँ धेरै देखायो। धेरै देखाइसकेपछि के भयो त भन्दाखेरि महिलाले चाहिँ अर्को पनि सुन ल्याइन् र दुइटै सुन अथवा तिनटै सुन कतिवटा हो त्यो सफा गर्न लाग्यो। उसले सफा गर्दै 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 जाँदैछ अनि विश्वास दिलाउँदैछ, मनोवैज्ञानिक असर परिराखेको छ, उसले मनोवैज्ञानिक असर पारिराखेको छ। अनि त्यो अरू पनि सुन छ मेरो भनेर भन्न थालिन्। अब ल्याउ भन्नु परेको छैन, अरू अर्को पनि टल्काइदेऊ, अर्को पनि टल्काइदेऊ भन्दै टल्काउँदै उसले दिँदै गरिरहेको छ। टल्काउँदै ल तिम्रो सुन यही होइन, ल हातमा राख, लगेर राख, अर्को ल्याउ टल्काउँछु, एउटा एउटा गरी ल्याऊ अथवा दुईटा दुईटा गरी ल्याऊ भनेर यसरी भन्दैछ। अनि त्यो महिलाले चाहिँ आफ्नो सुन टल्केको देखेर चाहिँ के त भन्दाखेरि उनी राख्दै फेरि अर्को ल्याउँदै गर्दैछिन्। अनि त्यो भाइले चाहिँ के गर्दैछ त भन्दाखेरि त्यो अब जस्तो सिक्री, सिक्री त सबै नाम लेखेको त हुँदैन, कतिपय नाम लेखेको त हुन्छ तर प्रायः सिक्रीमा नाम लेखेको हुँदैन। अहिलेका चाहिँ के भनेदेखि नक्कली सुन जस्ता देखिने पनि त सिक्री त उस्तै हुन्छन्, उस्तै हुन्छन् टलक्क टल्केका। अनि उसले त्यो सिक्रीको त्यो ल्याएको सुन चाहिँ सतर्कै भित्र लुकाउँछ र टल्काउँदैन, तर टलक्क टल्केको झिकेर उसको हातमा राखिदिन्छ, लगेर राख यो अर्को ल्याऊ भन्दै। प्रियजन, यसो गर्दै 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 उसलाई के मनपर्छ भनेदेखि एकदमै म अब चाहिँ सबै सुन टल्काउँछु भन्दै गर्दाखेरि सुन टल्काउँदै गर्दा त्यो देशी भाइसँग टल्काउने मानिससँग ठ्याक्कै मिल्ने खालको प्रशस्त मात्रामा उसको मिल्ने हुन्छ। त्यहाँबाट साट दिन्छ त्यो गफै गफमा गफै गफमा, उता हेर्नुहोस् त, यता ल्याउनुहोस् त, उतो ल्याउनुहोस् त, अनि यता ल्याउनुहोस् त, तपाईँ कति छोराछोरी छन्, कसलाई मनपर्छ बढी, यस्ता कुराहरू गर्दै गर्दै उसले आफ्नो काम चाहिँ सफाइ गरेर गरिराखेको हुन्छ। अनि त्यो महिलाले चाहिँ विश्वास झन् बढी गरिराखेको हुन्छ। आखिरी चाहिँ के गर्छ त भन्दाखेरि सुन टल्काइसकेपछि ल म जान्छु ल भन्छ, सित्तैमा हो, पैसा लाग्दैन, म फेरि अर्कोचोटि आएको बेला चाहिँ पैसा लिन्छु नि भन्छ। महिलाले हुन्छ भन्छन्, हुन्छ हुन्छ भन्छन्। अनि त्यसपछि ऊ जान्छ। गइसकेपछि अघि त हतार हतार परेको थियो, त्यो जुन टल्केको सुनलाई मजाले हेर्न पाएको थिएन, हतार परेको थियो। उसले हतार लगाइराखेको त छिटो ल्याऊ छिटो ल्याऊ छिटो ल्याऊ भन्दै हतार परेको थियो। अब चाहिँ के भने ऊ सुन टल्काइदिएर ऊ जान्छ। गइसकेपछि अनि घर टक्क फर्केर चाहिँ घरमा आएर सुनहरू जम्मै टल्केका सुनहरू चाहिँ के भनेदेखि राखेर टेबलमा राखेर बस्छिन् र ऐनाको अगाडि बसेर चाहिँ टक्क लाएर चाहिँ झकी झकाउ हुन्छन्। अनि झकी झकाउ भइसकेपछि चाहिँ अनि त्यो आनन्द हुन्छ उनलाई, कस्तो आनन्द हुन्छ होइन, ओहो सुन टल्केको सुन लाउन पाएँ भनेर उनलाई मजा आउँछ। पछि श्रीमान आएपछि पहिलो खुसखबरी त्यो त दिनु परिहाल्यो, मैले सित्तैमा सुन टल्काएँ बुढा आज भनेर। अनि हो र होइन होला भएर बुढाले भन्छ, बुढो त फेरि पत्याउने होइन धेरै छिटो। अनि त्यो खै कस्तो पारेर टल्कायो हेरौँ भनेर बुढाको हात पर्ने बित्तिकै यसो निहालेर हेर्दा बित्तिकै त यो त सुन त कहाँ हो र, यो त नक्कली पो सुन हो त, तिमीलाई कसले दियो यो भनेपछि अनि महिला छाँगाबाट खसिन्। अनि ऊ त्यो अर्को सुन हेर्दा पनि त्यही, अर्को सुन हेर्दा पनि त्यही, अर्को सुन हेर्दा पनि त्यही, अहिलेको सुन जस्तो हुन्छ नि त्यो चाहिँ सुन नक्कली सुनहरू हाम्रो पसलहरू हुन्छ नि, हो त्यस्तो ल्याएर चाहिँ उसले साटेर ऊ टाप ठोकिसकेको हुन्छ। अब त्यो देशी भाइ को हो को हो चिन्दैन, सकियो होइन त, कति तोला हो सुन चम्काइदियो होइन त। अनि रुवाबासी गर्ने बाहेक अर्को के काम हुन्छ? प्रियजनहरू हो ए हिप्नोटिजमले के गर्छ तपाईँलाई भनेदेखि, त्यही भएर म यहाँ प्रायः के गर्छु भनेदेखि कोही चाहिँ के भनेदेखि पुरानो कपडा के के पुरानो कागज फलाम भनेर आउँदै गर्दाखेरि म यहाँ घरमा भनेको छु, म छु भने मात्रै खोल्नु ढोका, नत्र भने नखोल्नु। उनीहरूको हिसाब, उनीहरूको विचारै हुन्छ प्रियजनहरू। प्रायः जसो यो काम इन्डियाबाट आउने मानिसहरूले धेरै जानेको हुन्छ, उनीहरूले त्यो अभ्यास पनि गरेको हुन्छ। अब हेर्नुहोस्, कतिपय इन्डियाबाट आउने मानिसहरूको प्रचार तपाईँले हेर्नुभयो भने रियालिटीमा हुँदैन, तपाईँलाई बहकाउने कुरामा हुन्छ। हो त्यसलाई पनि हिप्नोटिजम भन्छ, बहकाउने कुरा। तपाईँलाई एउटा वचनको कुरा भन्छ तर रियालिटीमा अर्थ भन्दैन, तर बहकाउने कुरा गर्छ, त्यसपछि बहकाएर लट्ठ पार्छ। मैले तपाईँलाई भने नि, एकजना रोइलो भन्ने एकजना पास्टर चाहिँ हुनुहुन्छ, त्यो रोइलो पास्टरले चाहिँ अस्ट्रेलियामा, अघि म एकजना अस्ट्रेलिया लोकमान दाईसँग कुरा गर्दै थिएँ, त्यहाँ गएर चाहिँ के भनेदेखि उसले चाहिँ प्रभु येशूको चाहिँ के भने मार्ने बेलामा चाहिँ एउटा लगौटी पनि दिएनन्, ह्या ह्या गएर रुवाएर मानिसहरूलाई चाहिँ अब भावनात्मक रूपमा चाहिँ मानिसहरूलाई बहकाएर अब हामीहरूले चाहिँ के गर्नुपर्छ, यस्तो हुन दिनु हुँदैन, अब पास्टरहरू कति दुःख पाएका छन्, कसको लुगा कपडा छैन, दुःख पाएका पास्टरहरूलाई सपोर्ट गर्नुपर्छ, हो कि होइन, आमेन भनेर सबैलाई आमेन पारेर सबैलाई रुवाएर उसो भएदेखि तपाईँको खल्तीमा कति के पर्स छ, के चिज छ, तपाईँको के घाँटीमा के लगाएको छ, औँठी के लगाएको छ, सबै खोल्नुहोस्, आँखा चिम्लेर यो झोलामा हालिदिनुहोस्, झोला आइरहेछ भन्छ। अनि त्यसरी मानिसहरूलाई के भन्छ, भावनात्मक के भनेदेखि एउटा चाहिँ के भनेदेखि उनीहरूलाई के भन्छ बहकाउने काम गर्छ र सबै पैसाहरू लुटेर लाने काम गर्छ। यहाँ हामी बसेको नजिकै एउटा चर्च थियो, हाम्रो स्टुडेन्ट थियो, स्टुडेन्टले हामीलाई भनेको हामी त गएनौँ, त्यस्तोमा हामी जाने कुरा पनि भएन। प्रियजनहरू, हाम्रो स्टुडेन्ट अब धेरै अलिक कमजोरै पनि हुँदो रहेछन् स्टुडेन्ट भनेको। प्रियजनहरू, त्यहाँ उनीहरूको चर्चमा चाहिँ एउटा के भने प्रोग्राम गरेको रहेछ। त्यो प्रोग्राममा चाहिँ 3 दिनको प्रोग्राम हुँदा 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 लास्टको दिनमा चाहिँ धेरै नै मानिसलाई भावनात्मक असर पारेर, भावनात्मक रूपमा कुरा गरेर, रुवाएर, के गरेर, दुनियाँ गरेर चाहिँ के भनेदेखि उनीहरूलाई चाहिँ के भनेदेखि आफ्नो भएको चिज जे छ आफूसँग त्यो सबै उसैको झोलामा हालिदिउँ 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 पारेर, हालिदिउँ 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 पारेर प्रियजनहरू सबै। अनि हाम्रो विद्यार्थीले भन्थ्यो, के भन्थ्यो अरे, चेन घाँटीमा रहेछ चेन, यो चेन पनि हालिदेऊ भनेपछि अनि त्यो विद्यार्थी नानी थिइन्, अनि उनलाई त्यो चेन हाल्न चाहिँ झसङ्ग भएछ, ओइ बुढाले मार्छ है क्या हो भरे, यो चाहिँ होसियार हुनुपर्छ म। अनि त्यसपछि आएर चेन चाहिँ के भनेदेखि दिन खोजेको रहेछ। त्योभन्दा त्यो अरू बगलीमा भएको पैसा सैसा पर्स जम्मै हाल्दैछ, किनभने यो पैसा जति तपाईँ धेरै यो झोलामा हाल्नुहुन्छ, तपाईँले आफ्नो बाकसमा गएर घर भरे गएर घरमा हेर्नुभयो भने यसको 100 गुणा बढी हुन्छ भनिसकेपछि कसले हाल्दैन। त्यसरी मानिसलाई के भनेदेखि एउटा भावनात्मक रूपमा खेल खेलेर, भावनात्मक रूपमा बहकाएर मानिसहरूले जुन प्रकारले आफ्नो लक्ष्य पुरा गर्दछन्, आफ्नो स्वार्थ पुरा गर्दछन्, प्रियजनहरू, त्यो हिप्नोटिजमलाई प्रयोग गरेको हो तिनीहरूले, हिप्नोटिजम। त्यस कारणले हामीहरू कहिल्यै पनि कतिपय अवस्थामा के हुन्छ भन्दा हिप्नोटिजममा के हुन्छ भनेदेखि यो हातले दिन्छ, त्यो हातले लिन्छ, त्यो हातले दिन्छ, त्यो हातले लिन्छ, के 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 गर्छ, अनि हामीलाई अल्मल्याइदिन्छ। जादु जस्तै, एक किसिमको जादु जस्तै हो यो। ठ्याक्कै जादु त होइन, तर मनोवैज्ञानिक रूपमा बहकाएर फाइदा लिने काम गर्दछ। तर यो पोजिटिभ रूपमा पनि प्रयोग हुन्छ। जब हिप्नोटिजम मान्छेले गर्छ भनिसकेपछि यो शान्त शून्यतामा जान्छ, केही सोच्न सक्दैन उसले। त्यसका हिप्नोटिजमको प्र्याक्टिस जसले गर्छ ऊ छिटो शून्यतामा जान्छ, छिटो एकत्वमा जान्छ, केही कुरा उसलाई मतलब छैन, एकदम शून्यतामा, तपस्या जस्तै। त्यस्तो किसिमको वातावरण पनि के गर्छ भने सम्मोहन गर्ने मान्छेले गर्दछ। त्यसमा चाहिँ के गर्छ त भन्दाखेरि त्यसै सम्मोहनका मुख्य विशेषताहरू के हुन् त भन्दाखेरि चेतनाको परिवर्तित अवस्था। चेतनाको परिवर्तित अवस्था भनेको के हो? तपाईँको जो चेतना छ नि त्यो चेतनालाई परिवर्तन गरिदिन्छ उसले। के के भनेर, गरेर, छोएर, के गरेर, चित्र देखाएर, के गरेर, हरेक कुरा गरेर ऊ तपाईँको दिमाग चेतनाको अवस्था परिवर्तन गरिदिन्छ। यसको मतलब उसले बेहोस बनाएको होइन नि, फेरि व्यक्ति बेहोस हुने होइन, तर उसको मानसिक अवस्था चाहिँ जुन पहिलाको मानसिक अवस्था थियो अर्कै अवस्थामा पुग्छ। हो, विचलित थियो भने ऊ अब चाहिँ शून्यतामा जान्छ। पहिला चाहिँ लोभी थियो भने अब सबै कुरो दिन मन लाग्छ एकछिनको लागि। जब सम्मोहन अथवा हिप्नोटिजम सकिन्छ अनि ऊ फर्किन्छ, अनि त्यसमा ऊ झसङ्ग हुन्छ फेरि। त्यसमा के हुन्छ त भन्दाखेरि अर्को कुरा चाहिँ चेतनाको परिवर्तित अवस्था हुन्छ भने अर्को चाहिँ बढ्तो चाहिँ के भनेदेखि सुझावशीलता हुन्छ। बढीभन्दा बढी चाहिँ के भने हिप्नोटिजममा मानिसलाई उसले कल्पना गर्न लगाउँछ। कल्पना गर्नुहोस् यसरी भन्छ, कल्पना गर्नुहोस्, आँखा चिम्लिनुहोस्, कल्पना गर्नुहोस्, हात दुईटा माथि उठाउनुहोस्, कल्पना गर्नुहोस् तपाईँ उड्दै हुनुहुन्छ, तपाईँ उड्दै हुनुहुन्छ, कल्पना गर्नुहोस् तपाईँ के गर्दै हुनुहुन्छ, उड्दै हुनुहुन्छ, उड्दै हुनुहुन्छ भन्दै के गर्छ भन्दा कल्पनामा उसले के गर्छ भने उसलाई डुबाइदिन्छ। यस्तो किसिमले भन्छ, यस्तो किसिमले व्यवहार गर्छ कि अनि उसले साँच्चै नै म उड्दैछु कि जस्तो उसले चाहिँ के गर्छ भनेदेखि महसुस गर्छ। अनि त्यसमा के हुन्छ त भन्दा बढ्ता चाहिँ जे उसले भनेको छ त्यसमा ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। जस्तो कल्पना गर्नुहोस् भन्दाखेरि पुरै हृदयदेखि कल्पना गर्नु पर्यो, दिमाग त्यसैमा लाउनु पर्यो कल्पना गर्नलाई कि तपाईँ उड्दै हुनुहुन्छ है, अहिले तपाईँ उड्दै हुनुहुन्छ, उड्दै हुनुहुन्छ भन्दाखेरि तपाईँ हात यसो यसो गर्नुहोस्, उड्दै हुनुहुन्छ भनेर उसले त्यसो गर्छ। एकदम ध्यान चाहिँ केन्द्रित गर्छ। जब उसले त्यसरी ध्यान केन्द्रित गर्छ प्रियजनहरू, उसले के हुन्छ त भन्दाखेरि आरामको महसुस पनि गर्छ नि। फेरि उसको घरमा कति टेन्सन छ, कति ऋण होला, कति बिमार होला, कति के होला, यी सबै कुराबाट उसले के पाउँछ, रिलिफ पाउँछ, छुटकारा पाएको अनुमान गर्छ, अनुभव गर्छ। अब मलासँग केही छैन, केही समस्या छैन। शून्यतामा सोच्नलाई उसले लगाउँदछ। अनि यसरी शून्यतामा सोच्ने कुराहरू लगाउँदै गर्दा प्रियजनहरू उसले आरामको महसुस पनि गर्दछ। र ऊ चाहिँ के हुन्छ भने म अब कहाँ छु, कहाँ छु म भनेर आफूले आफूलाई सोच्नेतिर लाग्दछ। त्यस्तो अवस्थामा उनीहरूले पुर्याउँदछ। यसको लागि कसले गर्न सक्छ त भन्दाखेरि त्यो गराउने मान्छे चाहिँ के हुन्छ भने विशेष किसिमले तालिम प्राप्त गरेको हुनुपर्दछ। तालिम प्राप्त गरेको, अभ्यास गरेको, विभिन्न मानिसहरूमा अभ्यास गरेको, वर्कसप गरेको, अनि यस्तो प्रकारको काममा निपुण भएको, हातको सफाई भएको कुरा, ती खालका कुराहरू बोल्न शब्द आएको, त्यसरी अभ्यास गरेर तालिम प्राप्त भएको मानिसले मात्रै गर्न सक्छ। एउटा कुरो तपाईँलाई म भन्छु, के भन्छु भने जति पनि इन्डियाबाट आएका पास्टरहरू हुन्छन् प्राय जसोले यो हिप्नोटिजम सिकेका हुन्छन्, प्राय जसोले हिप्नोटिजम सिकेका हुन्छन्। किनभने इन्डियामा प्राय जसो हिप्नोटिजमको प्रयोग गर्छन्, बाहिर विदेशमा त्यति गर्दैन बरु। इन्डियामा धेरै चलन छ, धेरै चलन छ। नेपालको पास्टरले गरेको देखेको छैन मैले। नेपालको पास्टरले सोझो साझो मान्छेले गर्न सक्दैन, यसको लागि विशेष किसिमको तालिम चाहिन्छ। र यो चाहिँ पास्टर क्रिस्चियनले मात्रै गर्छ भन्ने होइन, हिन्दूले पनि गर्छ। फेरि पनि हिन्दूले कसरी गर्छ, यो एक किसिमको जादु पनि हो, तर ठ्याक्कै जादु होइन, ठ्याक्कै जादु होइन। म चाहिँ पहिला चाहिँ मेरो भेटनरी क्लिनिकमा काम गर्दै गर्दाखेरि दुईजना एकदमै सुन्दर सुन्दर केटाहरू आएका थिए, हिरो हिरो जस्ता केटाहरू, कस्ता राम्रा राम्रा आएका थिए। त्यो पहिला अहिले पनि ध्यानमा, अहिले पनि मनमा छ। यस्तो राम्रो राम्रो केटाहरू आएका थिए, तिनीहरूले मलाई हिप्नोटिजम गरे, के गरे के गरे थाहा छैन मलाई, गरे। अनि म कस्तो भयो त भन्दाखेरि उनीहरूले जे भन्यो त्यही दिने भए, जे भन्यो त्यही दिने मलाई इच्छा भइसकेको थियो। त्यही बेलामा एकजना ग्राहक मसँग आएर मसँग कुरा गरिसकेपछि म झसङ्ग भएँ। अनि उनीहरू के गरे त भन्दाखेरि उनीहरूको सफल हुन सकेन अनि उनीहरू त्यसै फर्केर गएका थिए। उनीहरूले चाहिँ के गरे त भन्दाखेरि मलाई यस्तो हृदयमा हालिदिए, यस्तो चिजहरू देखाए, केही कुराहरू यस्तो जादु जस्तो गरेर देखाए कि मेरो हृदय ठ्याक्कै तिनीहरूमा तिनीहरूले जे भन्छन् त्यही गर्नुपर्छ भन्ने मलाई लाग्न थाल्यो। त्यो कुरो मलाई अनुभव छ प्रियजन हो। त्यसै कारणले घरमा तपाईँको घरमा बस्ने मानिसहरू कति विशेष गरी महिलाहरूको मन अलिकति कमजोर हुन्छ, सबै महिलाको होइन, सबै महिलाको होइन, तर धेरै महिलाको मन चाहिँ कमजोर कमलो हुन्छ। त कमलो मनलाई छिट्टै यता र यता दायाँ बायाँ गर्न सजिलो हुन्छ उनीहरूलाई। केटा मान्छेको मन अलिकति टेढो मेढो, अलिकति तिखो हुन्छ, त्यसले गर्दाखेरि उसलाई मोड्नलाई उसलाई गाह्रो पर्छ। तर महिलाहरू देख्यो भनेदेखि महिलाको मन कमलो भएको हुनाले गर्दा उनीहरूको मनलाई तुरुन्तै उसले यता कि उता गरिदिन सक्छ। त्यो बेलामा मलाई झन्डै उनीहरूले के गरेका थिए त भन्दाखेरि बेहोस बनाएका थिए। बेहोस, त्यसलाई हामी प्राय बेहोस पनि भन्न सक्छौँ। कतिपय अवस्थामा हामी पत्रिकामा पनि हेर्दैछौँ कि कतिपय अवस्थामा म त बेहोसै भएछु, मेरो सुन्ता सबै लिएर गएछ, मैले त उसलाई दिउँ दिउँ जस्तो लागेछ, म त बेहोसै भएछु। यो बेहोस भएको होइन प्रियजन, यो भावनामा खेलेको हो। के भन्दा यसको मनलाई चाहिँ बङ्ग्याउन सकिन्छ भनेर उनीहरूले तालिम प्राप्त गरेका हुन्छन्। हेर्दाखेरि उनीहरू यसो हेर्ने साधारण देशी जस्तो लाग्छ तपाईँलाई, त्यो सुन टल्काइदिन आउने मानिसहरू साधारण जस्तो लाग्छ। कुकर बनाउन, कुकर मर्मत गर्नको लागि घन्टी बजाउँदै आउने मानिसहरू साधारण जस्तो लाग्छ। तपाईँलाई चाहिँ त्यो के भनेदेखि अर्को के भन्छ, कबाडी सङ्कलन गर्न आउने मानिसहरू साधारण जस्तो लाग्छ, लाग्न सक्छ। होसियार हुनुहोस्, ती साधारण मानिसहरू होइनन्। तपाईँलाई कतिपय अवस्थामा त हामी क्रिस्चियन भएको हुनाले जोगीको त कुरा गर्नु परेन, तर पनि कतिपय अवस्थामा जोगीहरू आउँछन्, ती जोगीहरू साधारण जस्तो लाग्छ, ती हिप्नोटिस्टहरू हुन्। हिप्नोटिजम, तिनीहरूले के के भन्छन् तपाईँलाई यसो हेरेर के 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 भनेर तपाईँलाई के गर्छन् भने उनीहरूको बसमा बनाउने, कसरी मान्छेलाई कसरी बसमा पार्नुपर्छ भनेर उनीहरूलाई थाहा हुन्छ। यस्तो अनुहार भएको मान्छेलाई के बोल्दा बसमा पर्छ, यस्तो अनुहार भएको मान्छेलाई के बोल्दा बसमा हुन्छ, बसमा पार्न सकिन्छ भनेर उनीहरूले आफ्नो गुरुबाट एकदम तालिम प्राप्त गरेर आएका हुन्छन्। त्यो तालिम चाहिँ के हो त प्रियजनहरू? त्यो तालिम चाहिँ के हो त भन्दाखेरि हिप्नोटिजमले खालि नेगेटिभ मात्रै गर्दैन, पोजिटिभ मात्रै पनि गर्छ। यसले के गर्छ? शान्ति, मानिसहरूलाई सबै अशान्तिको वातावरणबाट शान्तिमा लान पनि सक्छ। तर प्रियजनहरू, यसले अब नेगेटिभ कुरा त्यसलाई प्रयोग गरिसकेपछि के हुन्छ त भन्दा मानिसहरूको मन बहकिएर जे भन्यो त्यही गर्नतिर लाग्छन् र अनि त्यसबाट मानिसले फाइदा उठाउँछन्। त्यसले गर्दाखेरि हिप्नोटिजम, म कतिपय अवस्थामा हिप्नोटिजम भन्ने गर्छु, तपाईँले सुन्नुभएको होला। तर यसलाई विशेष गरेर वैज्ञानिक रूपमा पनि यसलाई चाहिँ परिप्रेक्ष्यमा पनि हामी हेर्न सक्छौँ। हिप्नोटिजम मनोवैज्ञानिक र स्नायु विज्ञानभित्र पर्दछ। मनोविज्ञान र स्नायु विज्ञान अथवा चाहिँ दिमागलाई भुटिदिने, दिमागलाई भुट्ने स्नायु विज्ञान। तपाईँको दिमाग दुई प्रकारको हुन्छ, एउटा मुख्य दिमाग, एउटा सहायक दिमाग। मुख्य दिमाग चाहिँ दिउँसो चलिराखेको हुन्छ, दिउँसो चलिराखेको हुन्छ। सहायक दिमाग चाहिँ सुसुप्त सुतेको हुन्छ। तपाईँको अहिले दिमाग के चलिराखेको छ त भन्दा एउटा मुख्य दिमाग चलिराखेको हुन्छ, तपाईँ दिउँसो छ अहिले नसुतेको बेलामा, तर सुतेको बेलामा तपाईँको दिमाग सुत्छ, तर अर्को दिमाग उठ्छ। त्यो अर्को दिमाग भनेको के हो त भन्दाखेरि सुसुप्त दिमाग हो। त्यो अर्को दिमाग हुन्छ मान्छेको टाउकोमा। त्यो चाहिँ के गर्छ त भन्दाखेरि राति जब मान्छे सुत्छ उसको दिमाग पनि सुत्छ, तब सुसुप्त दिमाग फेरि जाग्छ। त्यो जागिसकेपछि तपाईँले सपना देख्ने त्यसैभित्र पनि पर्छ प्रियजनहरू। त्यसले गर्दाखेरि हिप्नोटिजमले के गर्छ त भने यसको दिमागलाई कसरी भुट्ने, यसको दिमागलाई कसरी उल्टो पाटोबाट घुमाउने भन्ने कुराहरू उनीहरूलाई थाहा हुन्छ प्रियजनहरू। त्यो वैज्ञानिक असर त्यसमा पार्न सक्छ उनीहरूले। त्यसकारण स्नायु विज्ञानको अन्तर्गतको कुरा पनि हो यो। मस्तिष्क स्क्यानहरूले चाहिँ के हिप्नोटिजमलाई के भनेका छन् भने समयमा कल्पना, स्मृति र अध्ययनसँग सम्बन्धित क्षेत्रहरूमा बडो गतिविधि ल्याउँछ यसले भनेका छन्। अर्थात् तपाईँले जब हिप्नोटिजम गर्नुहुन्छ भने तपाईँको दिमाग के हुन्छ त भन्दा कल्पना गर्नेपट्टि लाग्छ। तपाईँको दिमागले के गर्छ त भन्दाखेरि कुनै पुरानो कुराहरू सोच्दैन, स्मृति उसलाई त्यो सम्झना आउँदैन, तर चाहिँ के आउँछ त भन्दाखेरि जे भनेको तत्कालीन त्यही मात्रै आउँछ।
ध्यान आउँछ, एकोपना आउँछ। र चाहिँ के भनेदेखि यो चाहिँ के भनेदेखि एउटा चाहिँ यसलाई के भन्न पनि सकिन्छ भने यदि कोही मान्छे हिप्नोटिजममा को शिकार छ भने त्यो मान्छेको चाहिँ के हो भनेदेखि मन यति कमलो छ कि मान्छेले भनेको कुरा सर्लक्कै मानिहाल्ने, पत्याइहाल्ने, गरिहाल्ने किसिमको एउटा के भने फोबिया, लत पनि भन्दछ यसलाई। त्यस्तो लत भएको मान्छे, त्यस्तो मन भएको मान्छे, कस्तो मन भएको मान्छे उनीहरूले खोज्छ त? प्रियजन, तपाईँ हेर्नुहोस्, कोही मान्छे प्रार्थना गर्दाखेरि धुरु धुरु रोएका हुन्छन्, तर त्यसै किसिमको परिप्रेक्ष्यमा अर्को मान्छे रुँदैन। किन त भन्दा उसको मन कमलो छ, उसको मन कमलो, जसको मन कमलो छ ऊ चाहिँ के हुन्छ भने सानो कुरा हुने बित्तिकै रुन थाल्छ। प्रायः जसो सानो कुरा हुने बित्तिकै प्रायः जसो चाहिँ के भने 80% महिलाहरू रुन थाल्छन्, 20% रुँदैनन्, पुरुष जस्तै हुन्छन्। तर 20% पुरुषहरू रुन्छन्, 80% रुँदैनन्। प्रियजनहरू, त्यस कारणले गर्दाखेरि उनीहरूले कस्तो मान्छे खोज्छ त भन्दाखेरि सबभन्दा पहिला हिप्नोटिजमको सक्सेसफुल अभ्यास चाहिँ महिलाहरूमा बढी देखिन्छ। कस्तोमा देखिन्छ? महिलाहरूमा बढी देखिन्छ। महिलाहरूमा देखिएन भन्दै पनि आफ्ना प्याटेन्ट चेलाहरूमा बढी देखिन्छ। केटा मान्छे भए तापनि चेलाहरूले के गर्छ, गुरुलाई एकदमै मान गरेका हुनाले, मानेका हुनाले, भनेको कुरा सुनेका हुनाले, विश्वास गरेका हुनाले, शङ्का नगरेका हुनाले, जे भन्यो त्यही मान्ने किसिमको परिस्थिति बनाएको हुनाले केटा मान्छेहरू पनि 100% नै के हुन्छ भन्दा हिप्नोटिजमको शिकार बनेका हुन्छन्। त्यसकारण प्रियजन, हिप्नोटिजम भन्ने बित्तिकै हामी के बुझ्न सक्छौँ त भन्दाखेरि यो मनोवैज्ञानिक असर पनि हो र वैज्ञानिक असर पनि हो। र यसैलाई के गरेको हुन्छ त भन्दाखेरि मानिसहरूले प्रयोग गरेको हुन्छ। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि प्रियजनहरू, हिप्नोटिजम भन्ने शब्द जुन छ त्यो शब्द चाहिँ हिप्नोटिजम सम्मोहन भन्छ। सम्मोहनबाट आएको जो शब्द हो त्यसलाई चाहिँ केसको अर्थ हुन्छ त भन्दा निन्द्रा, सुतेको भन्ने हुन्छ। यद्यपि सम्मोहन वास्तविक निन्द्रा चाहिँ होइन, सुतेको जस्तै लाग्छ उसलाई तर सुतेको होइन। सुतेर सपना देखेको जस्तो लाग्छ तर उठी उठी सपना देखिराखेको छ। खडा खडा सपना देख रहा हूँ भन्छ नि हिन्दीमा। हिन्दीमा के भन्छ भने खडे खडे सो रहा हूँ, खडे खडे सपना देख रहा हूँ भन्ने किसिमको कतिपय अवस्थामा मान्छेले भन्न सक्छ। यसको मतलब के हो त भन्दा हो त्यस्तै सम्मोहनमा पनि त्यस्तै हुन्छ प्रियजन। त्यसैले प्रिचिङ गर्ने मानिसहरूले तपाईँलाई सम्मोहन यानि कि हिप्नोटिजमको स्किलद्वारा तपाईँलाई के गर्न सक्छ त भन्दाखेरि आकर्षित गर्न सक्ने सम्भावना पनि छ। यो चाहिँ शब्द चाहिँ सबभन्दा पहिला 1840मा सुरु भएको थियो। कसले सुरु गर्यो त भन्दाखेरि प्रियजन, यो चाहिँ के भनेदेखि स्कटिस सर्जन जेम्स ब्रेड भन्ने मान्छेले सुरु गरेको थियो। स्कटिस सर्जन जेम्स ब्रेड भन्ने मान्छेले सुरु गरेको थियो 1840मा। र यसलाई चाहिँ के भनेदेखि मेस्मेरिजम अथवा पहिलेको रहस्यमय अभ्यासबाट अलग गर्दै भन्ने किसिमको अर्थमा प्रयोग हुन्छ। अर्थात् हेर्नुहोस् है, तपाईँलाई अपरेसन गर्नु पर्यो भने फेरि पनि हेर्नुहोस् है, अपरेसन गर्नुभन्दा अगाडि के भन्छ डाक्टरले? तपाईँको घर कहाँ हो, तपाईँको नाम के हो भन्दै सोध्छ। के त्यो प्रश्न सोध्नु पर्ने हो र उसलाई? उसको त्यहाँ तपाईँको नाम ती लेखेको हुँदैन र? हुन्छ नि, हुन्छ नि होइन? हो, त्यसरी सोध्दै गरेको हुन्छ र तपाईँलाई के गर्छ भने लट्ठ बनाएको हुन्छ। तर पनि त्यति त्यो सोध्नुको अर्थ कतिपय अवस्थामा लट्ठ्याउनको लागि त्यो जुन एनेस्थेसिया भन्ने हुन्छ, लट्ठ्याउने कुरा, बेहोस गर्ने, बेहोस भयो कि भएन भनेर चेक गरेको पनि हो त्यो। तर त्यो एक किसिमको हिप्नोटिजम पनि हो। एनेस्थेसिया गर्नु यानि कि सुई लगाएर मान्छेलाई लट्ठ पार्नु पनि एक किसिमको हिप्नोटिजम नै हो। त्यो हिप्नोटिजममा मान्छे के गर्छ भने लट्ठ पर्छ, उसले जे भन्यो त्यही मान्छ, जस्तो गल्ती गरे पनि उसैले भनेको मान्छ। अनि यस्तो किसिमको अवस्था उसको मन जुन मनोवैज्ञानिक जुन प्रकारले उसको मनोभावनामाथि खेलेर अथवा मनोभावना यसलाई के भन्दाखेरि यो लट्ठिन्छ भन्ने कुरा पहिला नै उसले तालिमबाट प्राप्त गरिसकेको हुन्छ। तपाईँलाई हेर्ने बित्तिकै कुन स्किल अथवा कुन क्षमता प्रयोग गर्ने भन्ने कुरा उसले थाहा पाइसकेको हुन्छ। अनि हो यो विषयलाई चाहिँ के भन्छ भन्दा हिप्नोटिजम गरेको भन्छ। जब तपाईँलाई हिप्नोटिजम गर्छ प्रियजनहरू, तपाईँलाई नराम्रो कुराले हिप्नोटिजम गर्छ भने तपाईँ उसले भनेको जे छ त्यही हामी गर्छौँ, उसमा हामी शङ्का गर्दैनौँ।
जस्तो उदाहरणको लागि हाम्रो नजिकैको चर्चमा एकजनाले गरेको जुन 3 दिनको सेमिनार छ, लास्टको दिनमा सबै मानिसहरूले के गरेका थिए भनेदेखि आफ्नो भएको चिजहरू सबै चाहिँ उसको झोलामा हालिसकेका थिए। अनि हालेर अन्तिम प्रार्थना गरिसक्दा नसक्दा त्यो मानिस गाडी चढेर तिनीहरूको टोलीहरू हिँडिसकेका थिए, गइसकेका थिए, गायब भइसकेका थिए। अनि त्यसपछि आएर उसले के भनेको थियो त भन्दाखेरि तपाईँले यो हालिदिनुहोस्, हालिदिनु भयो भने तपाईँले यो हालिदिइसकेपछि यो प्रोग्राम सकिएपछि तुरुन्तै गएर, कहीँ पनि नगइकन तुरुन्तै गएर आफ्नो सन्दुस खोल्नुहोस्, आफ्नो झोला खोल्नुहोस्, आफ्नो बक्सा खोल्नुहोस्, त्यहाँ डबल पाउनुहुनेछ भनेर ग्यारेन्टी दिलाएको हुन्छ। अनि त्यो चाहिँ के भनेदेखि उनीहरू घरमा गएर हेर्नुभन्दा पहिला नै उनीहरूले कोलैलम ठोकिसकेको हुन्छ। घरमा गएर हेर्छन्, केही पनि देख्दैनन्। अनि उसको घर झगडा पर्छ। अनि उनीहरूले थाहा पाउँछ मलाई त लुटेछ लुटेछ, म त लट्टिएछु। त्यसकारण प्रियजनहरू, हामी यो कुरामा असाध्यै होसियारी हुनुपर्छ। आज कतिपय मानिसहरूलाई चाहिँ के भनेदेखि उनीहरूलाई आकर्षण गर्नको लागि मानिसहरूले हिप्नोटिजम प्रयोग गर्छन्। विशेष गरेर इन्डियन मानिसहरूले, इन्डियन पास्टरले मात्रै भनिन, इन्डियन जादुगर, इन्डियन साधुगर, इन्डियन चाहिँ के भन्छ भनेदेखि त्यो के भनेदेखि कबाडी उठाउने, सुन सफा गर्ने, कुकर सफा गर्ने, छाता सफा गर्ने। तर सबै इन्डियन त होइन नि, फेरि सबै इन्डियन हो भन्यो भनेदेखि त इन्डियालाई नै बेइज्जत गरेको हुन्छ। सबै इन्डियन त होइन, तर कोही कोही त्यस्ता हुन्छन्। फर इक्जाम्पल तपाईँलाई भनौँ, एकजना मान्छे, एकजना चाहिँ के भने झापा के कतातिरको कुरा हो, हाम्रो पास्टर आरबी थापालाई, आरबी सरलाई थाहा होला। अनि मान्छे आएछन्, दुईजना कतिजना मान्छे आएछन्, घुम्दै घुम्दै आएछन्। आएपछि उनीहरूले के गरेछन्, एउटा बच्चालाई किडन्याप गरेछन्, किडन्याप गरेर लगेछन्। अरे बच्चालाई किडन्याप गर्न सजिलो छ, ऊ रुँदैन, कराउँदैन, चिच्याउँदैन, नचिनेको मान्छेसँग जान्छ बच्चा। कल्पना गर्नुहोस्, तपाईँको बच्चा नचिनेको मान्छेले आइज भएन चाहिँ के भनेदेखि च्याप्प समात्यो भनेदेखि के त्यो चल्ला हो, कुखुरा हो, कुखुरा त कराउँछ भने बच्चा रुँदैन। उनीहरूले त मजाले बोरामा हालेर लगिरहेछन्। कसरी कसरी त्यो 8-10 वर्षको बच्चालाई पनि लान्छन्, कसरी त? हिप्नोटिजम के के भन्दा उसलाई अब बच्चालाई कसरी चाहिँ के भनेदेखि उसको भावनामा खेल्नुपर्छ, कसरी यसलाई एक कोर्याउनुपर्छ भन्ने कुरो उनीहरूलाई थाहा छ। अनि लगेर चाहिँ के गर्छ र अपहरण गरेर उनीहरूले चाहिँ काटेर उसलाई मारेर चाहिँ के गर्छ भने किडनी, फोक्सो, कलेजो जति के भनेदेखि हिजो अस्ति मैले पत्रिकामा पनि हेर्दै थिएँ, के हेर्दै थिएँ भनेदेखि नेपालमा पनि अङ्गदाता खोजेका मानिसहरू थुप्रै छन् रे, अङ्ग नपाएर। कतिजनाको अङ्ग छैन, कतिजनाको कान छैन, कतिजनाको नाक छैन, कतिजनाको हात छैन होला, कतिजनाको फोक्सो फेर्नुपर्ने होला, कतिजनाको किडनी फेर्नुपर्ने होला। त्यसका अङ्गदान चाहिँ के भने एउटा किडनी फेर्नलाई पनि कति पर्छ, हजारौँ लाखौँ करोडौँ पर्छ प्रियजनहरू। त्यसो अङ्गदान भनेपछि के भन्छ, एकदम महत्त्वपूर्ण कुरा हो अङ्गदानलाई। अब अङ्गको व्यापार। त्यसकारण प्रियजनहरू, बच्चालाई अपहरण गर्यो भने के हुन्छ भने उसले त फ्रेस माल पाउने भयो नि, फ्रेस के फ्रेस पाउने भयो, खुट्टा पनि फ्रेस पाउने भयो, कसैलाई खुट्टा चाहियो भने, मुटु फ्रेस पाउने भयो, कलेजो फ्रेस पाउने भयो, किडनी फ्रेस पाउने भयो, सबै कुरा फ्रेस पाउने भयो। अनि त्यो बच्चाको उसलाई के माया हुन्छ? त्यसकारण उनलाई हिप्नोटिजम, फकाउने कुरा, हिप्नोटिजम भनेको अर्को भाषामा भन्दाखेरि फकाउने पनि भन्न सकिन्छ, फकाउने क्षमता, सिप, निन्द्रामा पार्ने, निन्द्रामा पार्ने, निन्द्रामा पारेर लान्छ। कसरी पारेर लान्छ? कतिजना त सुँघाएर लान्छ, त्यसलाई हिप्नोटिजम भन्दैन, त्यसलाई चाहिँ के भने इनहेलेसन भन्छ, त्यसलाई चाहिँ सुँघाएको, सुँघेर त्यो विष प्रयोग गरेको, जस्तो क्लोरोफर्म सुँघायो भने बेहोस हुन्छ मान्छे भन्छन् प्रियजन। तर यो त केही पनि सुँघाउँदैन, यो त के भन्छ, कुरा गरेर के के कुरा गर्छ, ट्याक्कै बेहोस बनाइदिन्छ। हो, यसलाई के भन्छ? हिप्नोटिजम। त्यसैले हिप्नोटिजम सरल शब्दहरूमा हामीले कुरा गर्ने हो भनेदेखि हिप्नोटिजमलाई मानसिक ढोकाको रूपमा पनि चिनिन्छ र जादु वा दिमाग नियन्त्रणको लागि होइन, तर यस्तो अवस्थाको लागि जहाँ दिमाग बढी ग्रहणशील हुन्छ र केन्द्रीय रूपमा ऊ शान्त हुन्छ, जे भनेको त्यही मात्रै विचार गरिरहन्छ, अर्को कुरा केही विचार गर्दैन। हिप्नोटिजमको शिकार भएको मान्छेले जसले हिप्नोटिजम गरिराखेको छ त्यसले भनेको कुरा मात्रै सुन्छ, त्यसले भनेको कुरा मात्रै मान्छ, अरूले भनेको कुरा मान्दै मान्दैन, सुन्दै सुन्दैन, किनभने ऊ सुतिसकेको छ, किनभने ऊ बेहोस भइसकेको छ। यो एउटा के भने नैतिक रूपमा यो चाहिँ के भने उपचारको विधि पनि हो। फेरि पनि हेर्नुहोस्, पोजिटिभ पनि जाँदैछौँ, नेगेटिभ मात्रै हुँदैन नि। ओके, यो पोजिटिभ पनि हुन्छ, एउटा उपचारको विधि पनि हो। जस्तो तपाईँलाई डिप्रेसन भएको छ, आफ्नो हिप्नोटिजम तपाईँलाई चाहियो भने तपाईँ के हुन्छ, डिप्रेसन हुँदा के हुन्छ भनेदेखि ऊ रुन थाल्छ, कराउने हुन्छ, चिच्याउने हुन्छ, एक ठाउँमा चुप लाएर बस्ने हुन्छ, विभिन्न प्रकारका हुन्छन् डिप्रेसनको असर। तर डिप्रेसन भएको मान्छेलाई हिप्नोटिजम गर्ने मान्छेले पायो भने के गर्छ, उसलाई ती सबै कुरो बिर्साएर शान्ति शून्यतामा लगेर ढालिदिन्छ अनि उसलाई आनन्द आउँछ। मलाई कसैले प्रेम गरेन त्यही भएर डिप्रेसनमा गयो भनेर भनिएको छ भने त्यसलाई हिप्नोटिजम गर्यो भने मलाई कसैको प्रेम चाहिँदैन, म नै शून्यमा छु, म नै एक्लो मानिस हो, म नै स्पेसल हो, म नै एकमात्र मानिस हो भनेर ऊ आनन्दमा बस्न थाल्छ। त्यो बेलामा त फाइदा भयो नि। डिप्रेसन भएको मानिसलाई पनि चाहिन्छ, तर डिप्रेसनमा गएको मानिसलाई हिप्नोटिजम प्रयोग गर्दा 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 हिप्नोटिजमको अभ्यास गर्ने मानिसहरूले उसको सबै सम्पत्ति लुटी पनि दिन सक्छ। त्यतारी खतरा पनि छ फेरि प्रियजनहरू। त्यसकारण आज हामीले के सिक्नु छ भन्दा what is hypnotism, अथवा मानिसहरूलाई जिउँदै खडा खडा नै निदाइदिने, निदाउने बनाइदिने, निन्द्रा लगाइदिने र आफूले भनेको काम गराउने, त्यस्तो किसिमको जुन एउटा पद्धति हुन्छ, स्किल हुन्छ, एउटा चाहिँ तरिका हुन्छ, त्यो मानिसले प्रयोग गरेर मानिसहरूलाई आँखा हेरेको हेरै निदाउने बनाइदिन्छ। त्यस कारणले गर्दाखेरि मानिसहरूले धेरैले प्रयोग गर्छन् र आफूले फाइदा उठाउँदछन्। अब हामी हेर्नेछौँ प्रियजनहरू कि हिप्नोटिजम चाहिँ धार्मिक रूपमा पनि प्रयोग हुन्छ, कुन कुन धार्मिक रूपमा प्रयोग हुन्छ भनेर पनि हामी पछिका दिनहरूमा हेर्नेछौँ। तर आज हामीले हेऱ्यौँ कि हिप्नोटिजम भनेको के हो, यसले के गर्छ भन्ने कुराहरू हामीले हेरिसकेपछि यसबाट आजको पाठबाट हामीलाई फाइदा चाहिँ के भयो त? उसो भए हामीलाई फाइदा चाहिँ के भयो त भन्दाखेरि प्रियजनहरू, हामीलाई फाइदा के भयो भने हिप्नोटिजम यसरी खडा खडा नै सुताइदिने पनि स्किल मानिसमा हुँदो रहेछ, स्किल मानिसमा हुँदो रहेछ। त्यसकारण हामीले होसियारी हुनुपर्दो रहेछ। के कुरामा? मानिसहरूले बोलेर बहकिनु होइन, मानिसहरूले बोलेर तपाईँलाई बहकाइदिन्छ। तपाईँको मन यति कमलो पनि नपार्नुहोस् कि मानिसले जे भन्यो त्यही सुनेर अ अ ह ह गर्दा गर्दै उसले भनेको कुरामा बहकिने नहुनुहोस्, चनाखो हुनुहोस्, के रे भन्नुहोस्, कसरी भन्नुहोस्, किन गर्ने मैले यो भन्नुहोस्। यस्तो कुरा गरिएन भनेदेखि चाहिँ के हुन्छ भने तपाईँलाई झुटा शिक्षाले पनि लान्छ, झुटा शिक्षाले पनि यो हिप्नोटिजम सिकेको हुन्छ, झुटा शिक्षाले पनि हिप्नोटिजम सिकेको हुन्छ, नत्र तपाईँलाई आँखा हेर्दा हेर्दै कसरी निन्द्रामा पारिदिन्छ त। त्यसकारण प्रियजनहरू, आज हामीले हिप्नोटिजमबाट पनि हाम्रो मन चाहिँ के भनेदेखि बहकाउन सक्ने एउटा तरिका रहेछ। र त्यो हिप्नोटिजमको बारेमा तपाईँलाई कतिले मन त बहकाउने पनि गरेको होला सायद। कतिपय अवस्थामा तपाईँले हेर्नुहुन्छ भनेदेखि इन्डियामा विशेष गरेर हेर्नुहोस् है, इन्डियामा तपाईँ कपडा सपडा केही सामान किन्न जानु पर्यो भनेदेखि उसले के गर्छ, कहिले के दिन्छ, कहिले के लिन्छ, कहिले के भन्छ, कहिले यो देखाउँछ, कहिले त्यो देखाउँछ, कहिले के गर्छ, आखिर तपाईँलाई स्यात्तै ठगेर पठाइदिन्छ। तपाईँ त्यहाँ दिमाग उसको जस्तो दिमाग तपाईँको घुम्दै घुम्दैन। उसले यस्तो स्किल गर्छ, यस्तो उसको दिमाग, उसको दिमाग यसो फनन घुम्छ, तपाईँको दिमाग बिस्तारै घुम्छ, तपाईँ सोच्न सक्नुहुन्न, अनि तपाईँलाई उसले ठग्न सजिलो हुन्छ। कसरी? सुन्नुहोस्, म एउटा कुरा तपाईँलाई बताउँछु। एउटा न्याउरी मुसो र सर्पको कथा तपाईँलाई बताउँछु। सर्प र न्याउरी मुसो, तपाईँले त्यो युट्युबहरूमा हेर्नुहोस् अथवा तपाईँको के भनेदेखि एनिमल प्लानेट भन्ने हुन्छ, जनावरहरूको बारेमा हेर्नुहोस्, सर्प र न्याउरी मुसोको लडाइँमा हेर्नुहोस् के हुन्छ त भन्दा गोमन सर्पले एकचोटि ठुङ्गो भने त न्याउरी मुसो पनि त बेहोस त हुन्छ, तर सर्प र न्याउरी मुसो यस्तै भएका हुन्छन्, यसो ठक ठक कुन चाहिँले पहिले, कुन चाहिँले पहिले हान्ने, कुन चाहिँले पहिले टोक्ने भनेर भई उनीहरू यस्तो ताक बनेर बसिराखेका हुन्छन्। न्याउरी मुसाले पहिला हान्दैन, न्याउरी मुसा चाहिँ ट्याक्क बसिराखेको हुन्छ। सर्प चाहिँ के गर्छ त भन्दा सर्पले फ्याँक्क हान्छ, सर्पले फ्याँक्क हान्छ न्याउरी मुसालाई। तर सर्पले हानेको जुन एट्याक छ त्यो एट्याक न्याउरी मुसामा पुग्नुभन्दा पहिले नै न्याउरी मुसाले अघि त हानेको थिएन, अनि त्यसपछि न्याउरी मुसाले हानेर सर्पको त्यो एट्याक न्याउरी मुसामा पुग्नुभन्दा अगाडि नै न्याउरी मुसाले उसलाई हानिसकेको हुन्छ। त्यो सर्पले थाहै पाउँदैन। किन? अब तपाईँलाई म यसरी बुझाउँछु यो कुरा। कसरी बुझाउँछु भने सर्पको हान्ने स्पिड मानिलिउँ, एक्ज्याक्टली होइन है त, म उदाहरण बताउँछु। सर्पको हान्ने स्पिड कति हुन्छ त भन्दाखेरि एक सेकेन्डमा सर्पले हान्ने स्पिड कति हुन्छ त भन्दाखेरि एक सेकेन्डमा चाहिँ के भनेदेखि आधी मिटर हान्छ भने अथवा एक सेकेन्डमा चाहिँ ऊ के भनेदेखि आधी मिटर छिटो हान्छ भने, तर न्याउरी मिसाले एक सेकेन्डमा के गर्छ, 1 मिटर हानिसकेको हुन्छ। यसको मतलब सर्पले हान्नलाई यस्तो गर्दा गर्दै न्याउरी मिसाले फ्याँक्कै त्यहीँ हानिहाल्छ। अर्थात् हेर्नुहोस् है, अर्को कुरा पनि तपाईँलाई म बताउँछु। जुन फाल्कोन भन्ने हुन्छ एउटा चरा, फाल्कोन भनेको हाम्रो यहाँ आउँछ नि चरा खानलाई, त्यसको नाम के अरे, यहाँ चरा आउँछ नि परेवा खान, बेसारे। फाल्कोन भने बेसारे भन्नुहोस्, बाज पनि होइन, बेसारे। बेसारे चाहिँ यस्तो चिज हुन्छ कि संसारमा सबैभन्दा छिटो उड्ने, संसारमा सबैभन्दा छिटो उड्ने चरा हो। बेग हानेर गर्दाखेरि जेट जस्तै उड्छ, त्यो प्लेन जस्तै उड्छ, त्यति छिटो उड्छ कि एक किलोमिटर त्यो एक घन्टामा 350 किलोमिटरको हिसाबमा उड्ने चरा हो त्यो बेग हान्दाखेरि। अनि हाम्रो कार कुद्न सक्छ एक घन्टामा? कुद्न सक्दैन नि त्यो त झनै झनै। प्लेन चाहिँ कतिमा उड्छ त? यो बाहिर जाने प्लेनहरू एक प्रति घन्टा, हाम्रो कार चाहिँ 60मा चल्छ, 60 प्रति घन्टा हुन्छ भने त्यो बोइङको चाहिँ कति हुन्छ भने 800 हुन्छ। एक घन्टामा 800 किलोमिटर बराबरको स्पिडमा हिँड्छ। त्यस्तै फाल्कोन भने त्यो बेसारे चाहिँ एक घन्टामा 350 किलोमिटरको स्पिडमा हिँड्छ। तर परेवा चाहिँ एक घन्टामा 50 किलोमिटरको दरमा उड्छ। भनेपछि ऊ एउटा 350 किलोमिटरको दरमा बेगिएर आएको छ भने परेवा चाहिँ 50 किलोमिटर प्रति घन्टाको दरमा मात्रै हिँड्छ भने परेवालाई त त्यो बेगिएको बेसारले त त्यहीँ भुत्तकै त्यहीँ बाटैमा भेटिहाल्छ नि, भेट्छ कि भेट्दैन? हो त्यस्तै किसिमको प्रियजनहरू हो। त्यस्तै किसिमले चाहिँ के हुन्छ त भन्दाखेरि हिप्नोटिजमले पनि काम गर्दछ। हिप्नोटिजम गर्ने बित्तिकै के हुन्छ, मान्छेको दिमाग के हुन्छ? अघि म के भन्दै थिएँ, तपाईँ इन्डियाको कुनै कुनै ठाउँमा किनमेल गर्न जानुभयो भने उसले तपाईँलाई कहिले यो भन्छ, कहिले त्यो भन्छ, कहिले यो भन्छ, यो उसले उसको दिमाग छिटो छिटो घुमाउँछ, तपाईँको अगाडि कस्तो मिठो बोल्छ, छिटो घुमाउँछ, तपाईँको दिमाग उसँग घुम्न सक्दैन, घुम्न नसकिसके तपाईँ के हुन्छ, बिचैमा अलमल हुन्छ। त्यो अलमल भएको थाहा पाउने बित्तिकै अनि उसले के गर्छ, तपाईँलाई ठगिहाल्छ, त्यहीँनिर एउटा के गरिहाल्छ, नराम्रो चिज सामान दिएर पठाउँछ, पैसा धेरै लिन्छ होला। घरमा आएर हेर्दाखेरि फसेको तपाईँलाई याद हुन्छ, किनभने उसँगको जस्तो दिमाग तपाईँको घुमेन। प्रियजन हो, त्यसकारण हिप्नोटिजम भन्ने बित्तिकै के हामीले बुझ्नुपर्छ भने दिमाग घुमाउने खेल। हिप्नोटिजम भन्ने बित्तिकै हामी के बुझ्नुपर्छ भने तपाईँको भावनामा खेल्ने सिप, तपाईँको भावनामा खेल्ने सिपको मानिसलाई तपाईँलाई रुवाइदिन पनि मन गर्छ, रुवाइदिन्छ, तपाईँको सामान पनि लिन चाहन्छ, लिन सक्छ। त्यसकारणले हामीहरू चनाखो हुनुपर्छ। यी सबै गर्ने मानिसहरू जसले हिप्नोटिजम गरेर तपाईँलाई अनावश्यक रूपमा फसाउने काम गर्छन्, ती सबै के हुन् त भन्दाखेरि प्रभु येशूको नाममा गर्ने यी मानिसहरू झुटा शिक्षा हुन्। कति पनि हाम्रो चर्चहरूमा कतिपय अवस्थामा त्यस्ता पास्टरहरू आएका हुन्छन् र उनीहरूले त्यो अवस्था गरेको हुन्छ, तपाईँले थाहै पाउनुहुन्न, उल्टै मजा पो आउँछ, उल्टै आनन्द आउँछ, ओहो कस्तो राम्रो, कस्तो आनन्द भन्ने तपाईँलाई लाग्छ, तर उल्टा तपाईँलाई पाइराखेको हुन्छ। त्यसकारण हामी बिब्लिकल्ली हेर्ने हो भने पनि असाध्यै चनाखो हुनुपर्छ। कतिपय अवस्थामा हाम्रो मन एकदम लुलो बनाउनु हुँदैन, यसले के गर्दैछ भनेर विचार पनि गर्नुपर्छ। तर तपाईँलाई यो शिक्षा दिएको छैन भने तपाईँले त्यसले उसले हिप्नोटिजम तपाईँलाई गर्दैछ भने तपाईँ चाल पाउनुहुन्न। तर अब तपाईँले हिप्नोटिजमको बारेमा मैले यति भनिसकेपछि तपाईँलाई कसैले मन बहकाउने कुरा गर्छ भने यो हिप्नोटिजम त गर्दै छैन, मलाई बहकाउने काम त गर्दै छैन भनेर तपाईँले त्यो किसिमले आफ्नो दिमागलाई उतिर बगाउने होइन, तर सचेततातिर, चेतनातिर बगाउन थाल्नुहुन्छ। त्यही नै यो पाठको उद्देश्य हो। तपाईँलाई जसले हिप्नोटिजम गरेर तपाईँको दिमाग बगाउन चाहन्छ, फकाउन चाहन्छ, बहकाउन चाहन्छ, यो पाठ सिकिसकेपछि तपाईँले यो पाठ सम्झेर आफ्नो चेतनालाई तपाईँले वृद्धि गर्नुहुन्छ। आफ्नो चेतनालाई उसलाई अपहरण गर्न दिनुहुने छैन। आमेन। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु परमेश्वर पिता, आज जुन प्रकारले हामीले नयाँ कुराहरू सिक्न पाएका छौँ प्रभु, आज मानिसहरूले प्रभु विभिन्न रूपमा आएर बहुरूपिया भएर कतिपय पास्टरको नाममा, कतिपय मिसनरीको नाममा, कतिपय जोगीको नाममा, कतिपय सुन सफा गरिदिनेको नाममा, कतिपय कबाडी उठाउनेको नाममा मानिसहरू आएर प्रभु हामी सोझा साझा नेपालीहरूको मनलाई तोडमोड गरेर फकाएर फसाएर उस्लङ फिस्लिङ पारेर प्रभु उनीहरूले जुन प्रकारको फाइदा लिने, जुन प्रकारको कामहरू गरिआएका छन् प्रभु आज हामीलाई तपाईँ परमेश्वरको वचन अनुसार चल्नलाई र तपाईँ परमेश्वरले दिएको चेतना अनुसार चल्नलाई सहायता गर्नुहोस् र ताकि कसैले पनि हामीलाई अपहरण गर्न नसकोस्, कसैलेमा पनि हामी बहकिन नपरोस्। प्रभु बिन्ती गर्दछु प्रभु सबैलाई समझ शक्ति दिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना छ। धन्यवाद दिन्छु परमेश्वर, सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ सबैजनाले। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँको मण्डली परिवार, तपाईँको आफ्नो परिवार, तपाईँको छिमेकी परिवार, त्यस्तै गरिकन बाढी पीडित, पहिरो पीडितमा परेका परिवार, बिरामी र उनीहरूको परिवार, त्यस्तै हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ आमेन, आमेन। सबैजनालाई जय मसीह। God bless you.